यत्तिकै खान लायक रहेछ नि त यो त। ल हालेर हिँडाइरहेको छौँ, कतिको टिक्छ। त्यहाँ खाम्लाबुमा कति 2 मन जति आउँछ होला। यो चाहिँ नि नेचुरल ट्राइपडको लागि हो। Hello guys, welcome back to my channel. फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु है म। आज चाहिँ नि लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला, अवश्य पनि गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेछ।
यसरी के भाइ हेर्नु न, त्यो नदेखाउनु न, नदेखाउनु न, यसरी के तिम्रो
आजको काम चाहिँ नै भनेको चाहिँ हामी टक्क गइँदैछ है, हँसिया र खुकुरी बोकेर टक्क। के को लागि भन्दाखेरि चाहिँ नै गाडी फाड्नको लागि। के को गाडी भन्नुहुन्छ भने चाहिँ नि फेरि गाडी चाहिँ हाम्रो अलैँची रोप्नको लागि गाडी फाड्न लागिरहेछ। आज अलैँची रोपिदिउँ भने यति बिरुवा निकालेको छ अलैँचीको हिजो। अन्त यहाँ घाँसहरू छ, बिहान घाँस काट्यो बस्यो, त्योभन्दा बिहानको काम हुँदैन। आजको चाहिँ काम भनेको चाहिँ बानुवाको गाडी फाड्ने। एउटा भन्दा काम छैन। यहाँ रागा बुनेर हालिदिउँ तल भनेर चोया काट्नलाई सुरु गरेको, दुई तिनवटा काटेको थिएँ बिहान, त्योभन्दा भ्याइएन। अब भरैतिर आएर फेरि एकचोटि काट्नुपर्छ। साह्रै बाख्रा खुट्टा छिरा छिरै छिरा छिरै गऱ्यो, त्यहाँ पुरा रागा सानो रागा बुनेर नहाली भएन, एकदमै सानो सानो भएको कि। ओए हजुर, पानी पानी त पर्छ। एउटा बटुक, एउटा के भन्छ त्यो बोतल, एउटा पेप्सीको बोतल छ। पेप्सीको बोतल भयो भने हामी तल तोपैबाटै लाँदा भइहाल्छ, लगिहाल्छ।
पेप्सीको बोतल बोतल
पेप्सीको बोतल, कोकको बोतल, ल उता बुहारीलाई दिनु है। ल एकछिन एकछिन आउनु न, हामी त्यहाँ गएर अलिक यो नै लाग्छ। लाग्यो है त आजको कामको लागि। खुकुरी पनि पुरै हिजो फाक्ला खुक्ली खुक्लेर आज ल हालेर हिँडाइरहेको छौँ, कतिको टिक्छ फेरि मेरो हातमा टिक्दै टिक्दैन र के। ठक्क त्यति रोपिसकेपछि चाहिँ नि एकैचोटि भदौमा रोप्नु पर्नेछ। त्यसपछि चाहिँ एकैचोटि भदौमा टक्क अलैँची निकाल्दै अलैँचीको बोट पनि निकालेर तल तोपैतिर अन्त यता बानुवातिर थोरै रोप्नु पर्नेछ। धेरै पो हुन्छ त त्यत्रो रोप्यो भने त 3-4 मन जस्तो त निस्किने त हुन्छ, त्यो सबै रोप्यो भने त। अन्त त्यहाँ खाम्लाबुमा कति 2 मन जति आउँछ होला, ठिकै हुने रहेछ। के भयो बिस्तारै बिस्तारै जोगेर हिँड्दै हिँडो, यो हामीसँग हिँड्यो। चिउरी रहेछ यहाँ, चिउरी चिउरी के को छ?
त्यो गुलीहरू तर त्यस्तो कि बानी नभएर होला मिठो नलाग्ने।
मलाई पनि त्यति साह्रो मिठो चाहिँ लाग्दैन, तर एकदमै राम्रो चाहिँ राम्रो हो है। यो चाहिँ औषधि जस्तै नि हो। यो खाएपछि पेट दुख्दैन नि त। जति खायो भने आमा पोली खाने त ठिक्क ठिक्क भएर रहेछ यार। पोली खाने त ठिक्क भएर रहेछ। तल गएर एकछिन लिएर आऊँ कि क्या हो फर्किँदाखेरि।
के बोल्नु?
यो के हो मकै के ए फर्किँदा एक दुईवटा लिएर आऊँ कि क्या, लगौँ कि क्या हो। अन्त यहाँ भाँचिरहेको रहेछ। यो भाँच त, यो भाँच त ठिक्क भाँचिरहेको त रहेछ यो।
म चलाएको म खानुहुन्छ?
हुन्छ क्या हुन्छ,
आउँदाखेरि लग्यो भइहाल्यो नि।
केमा चढाउने र नचढाउने भने कसले चढाउँछ र?
देउतालाई चढाउनु। यो कसको बारी र? माइजूहरूको होइन त?
अँ
हाम्रो होइन यो पनि।
भाँचेको हो नि त त्यो, ठरिँदैन क्या, ठरिँदैन त, उठिँदैन।
भयो।
भयो भयो, केले भाँचेको हौ यत्रो साह्रो यो? यतातिर चाहिँ त्यति साह्रो बाँदर आउँदैन क्या।
यहाँ चाहिँ बाँदर आएन।
त्यो घरदेखि चाहिँ हाम्रो है, त्यो माथिल्लो घरदेखि यता चाहिँ यो पनि भयो।
माइजूहरूले 8 गते पूजा गर्छु भनेको थियो, आउँछु भनेको थियो।
8 गते रे,
8 6 गते भले भोलि 7 पर्सि।
8 गते त पर्सि।
यो चाहिँ कति राम्रो भएको कि मकै।
यति
यो पनि हाम्रो हो।
कुन चाहिँ यो हाम्रो त हो त अन्त।
यो कति ठुल्ठुलो भएको नि। हाम्रो यसरी फले त हुने भयो, फल्दैन।
त्यही त,
यत्रो यत्रो बोट हुन्छ, यति ठुल्ठुलो बोट हुँदैन सक्छ तपाईँलाई
यत्रो यत्रो छ मकै त हुँदैन रहेछ नि अन्त।
अग्लो अग्लो।
यत्रो अग्लो अग्लो हुन्छ यतातिरको मकैहरू।
हाम्रो यत्रो हुन्छ यहाँनिर, यत्रो बोट हुन्छ तर कुनै कुनै ठुल्ठुलो हुन्छ नत्र
म जतिको चाहिँ हुन्छ कि म चाहिँ तोपै धारा आइपुगिसकेको छु है, आइसकेको छु। यतातिर पुरै यो गरेको रहेछन् धान रोप्नको लागि। हिँड ल, यता त मकै त मस्त रहेछ नि त अन्त।
यही होला चढाउने
होला नि, टक्क मकै चराएपछि चाहिँ मकै खाने हो,
लिएर।
त्यस्तो पो हो। मलाई थाहा पनि थिएन यार त।
किनेको सक्छ होइन, दुई पैसामा किनेको।
यो चाहिँ पम्पेहरूले गर्थ्यो क्या, यो पम्पेहरूको हो है। पवन हाम्रो मिन्सु पनि पाएँ, मिन्सुलाई त चिन्छु होइन, मिन्सुम्पा खेत। आम्मामा, कति वर्ष भयो यो खेत नगएर। यहाँ त अस्ति के पो थियो नि, तोरी कि के थियो नि यहाँ त?
के हो?
के पो थियो यहाँ
किन?
अस्ति नै त। धान रोप्ने चाहिँ जति चाहिँ त्यो आठा बाजो गरिसकेको छ, त्यति त्यहाँबाट उँधो सबै अलैँची लाउनु पर्ने छ। परदेखि त भित्ता पल्लो बाँसरीदेखि यतासम्मै वारी पनि कति छ अब।
वारी पनि धेरै पो छ, बारी पनि त्यत्रो होला। यसपालि अलिक थोरै गरिदिएछ क्या रोपाइ चाहिँ। वारी पनि यत्रो छ यहाँ। त्यहाँबाट उँधो त यो आली ताछेको भन्दा उँधो त सबै अब अलैँची त हो नि, परसम्मै जम्मै अलैँची नै लगाइदिनु पर्ने भयो क्या। यत्रो अलैँची लगाएपछि त अन्त यहाँबाट नभएको पनि
यति हो रोप्ने अब यसपालि।
3-4 मन जति भयो भने पनि 3-4 लाख त आयो।
आयो।
यति त हो नि रोप्ने। अन्त एक मनको 1 लाखले यति गर्दाखेरि यहाँबाट यताउता गरेर आयो भने त धेरै पाउने रहेछ, 4-5 लाख त, 5-6 लाख जस्तो, धेरै पनि होइन। एउटा ट्राइपोड नकिने अलि भएन क्या। यो चाहिँ नै नेचुरल ट्राइपडको लागि होला, होममेड ट्राइपड, होममेड एकदमै। ल यो चाहिँ हाम्रो के भन्छ यसलाई, खेत। आजको काम चाहिँ स्टार्ट भइसकेको छ है। टक्कसँगले चाहिँ होइन, अहिले यसरी खटिए अनुसार पछि गएर चाहिँ झ्याप्प झ्याप्प आउँदा चाहिँ होइन, मुठा मुठा आउँदा चाहिँ एकदमै रमाइलो हुन्छ कि रमाइलो चाहिँ एकदमै बबाल हुन्छ क्या होइन। ओहो, मेहनतको फल मिठो हुन्छ भन्थ्यो नि, ठ्याक्कै यो चाहिँ यहाँ पनि लागु हुन्छ जस्तो लाग्दैछ मलाई, लाग्दो रहेछ होइन। 4 गरा भयो, यति छ अब चाहिँ कम हुन्छ जस्तो लाग्यो, धेरै नै हुन्छ कि। यो 2 घरा, अन्त यो 2 घरा 4 घरा गरियो, 4 घरामा त मस्त
ला यिनीहरू त
आजको त अट्छ।
यो त सबै
यो त उतो माथिसम्म, त्यो पानी पलाउनेसम्म, त्यो
डाँडा
उतापट्टि डाँडामा त कोदो रोपिहालिन्छ। यतापट्टि चाहिँ अब अलैँची नलाइ हुँदैन, के गर्नु र, यत्रो धेरै धान फल्दो पहिले यहाँ, अहिले त अब जङ्गल हुने भयो मस्त। अलैँची रोपेपछि त जङ्गलै भइहाल्यो, के गर्नु।
पानी पलाउनु
पानी पलाउँछ त, ऊ माथिबाट पनि पलाउँछ, यता पनि पलाउँछ। लौ त है, यो चाबी राख।
म साग हेर्न।
साग के को साग?
लु काम नपाउनु है, सिमसाग नखाऊँ, मिठो हुँदैन अहिले, खानु हुँदैन, खानु हुँदैन अहिले त पनि असर गर्छ नि।
सागबाट असर गर्छ।
त्यो सागले चाहिँ असर गर्छ क्या, अरूले नगरे पनि।
खिचो मुझे ऊपर।
चलो के भन्छ,
यसमा चाहिँ होइन,
भिडियो हेरिहाल्नुहुन्छ नि, हेरिहाल्नुहुन्छ
हामीले चाहिँ भाँचेको मकै, अझै रुख ढलेको मकै भनेको है, चोरेको चाहिँ होइन, चोरेको चाहिँ होइन।
भन्दा होइन। भिडियो मार्फत भनिरहेको छ होइन। हुन्छ ठ्याक्कै घर पनि आइपुग्यो, ठ्याक्कै पानी पनि परिदिएर क्या, बाटोमै हल्का सिमसिम थियो।
यो चाहिँ कलिलो रहेछ, मकै छैन।
अर्ग्यानिक
ठुलो।
कलिलो रहेछ, दामी हुन्छ यो चाहिँ, एकदमै टेस्टी क्या,
यो त दाँतमै हराउँछ हौ,
कुनै पनि विषादी
हेर्नु त।
नमिसेको एकदमै अर्ग्यानिक मकै हो यो चाहिँ है। यसको टेस्ट त बब्बाले होला नि त यार। खोइ
यी दुधे मकै
यो त दारेर त्यतिकै खाने रहेछ नि त। खोइ
कलिलो यो चाहिँ ठिक्क छ, त्यो साह्रै रहेछ,
यो चाहिँ सानै रहेछ यार।
नभाँचे पनि हुन्छ कि।
कुन चाहिँ बोटको पर्यो यो? चोरेर लिएको चाहिँ होइन है, यो
बोट भाँच्यो हुनाले हामीले ल्याएको।
बोट भाँचेको थियो र लिएर आएको,
यो पनि कलिलो।
आफ्नै बारीको। यत्तिकै खान लायकको रहेछ नि त होइन,
कलिलो।
आफ्नै बारीको एकदमै अर्ग्यानिक मकै। गुलियो छ हौ। धन्यवाद छ हजुरहरूलाई है, फुल भिडियो वाच गरिदिनु भएकोमा। हजुरहरूको लागि नयाँ भिडियो लिएर आएको छु, फुल भिडियो वाच गरिदिनु होला है त। आजको लागि चाहिँ यतिमै बिसाउनु पर्ने भयो भिडियोलाई है।